Katinsengbo gune jesung te kusung tuki ngoto chaldo so palden chawe lama rinpoche dagi chiur pemi den la shu Katinsengbo gune jesung te kusung tuki ngoto chaldo so palden chawe lama rinpoche dagi chiur pemi den la shu Katinsengbo gune jesung te kusung tuki ngoto chaldo Yonten sangye kundang yamna yang katin sangye lekyang laba yi palden chawe lama rinpoche daso doyi lona chola tong homin chegi ingi photang na tosum sangye kungi ngo ngi tase malung ngonchum tonje pe chawe lame shyabla solwan de gurgum dokchen shalje changi pa utpal tengna sera rolde ta lekbang jimpa jiameng choki je gompo jiam biyang la chak salo mara patan de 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 omara patan de de omara patan de de। सम्पूर्ण मित्रहरू, धर्म गुरु कल्याण मित्रहरू, सबै आस्थावान उपासक उपासिका जिन्दाक जिन्दाकमाहरूमा आजको दोस्रो दिनको ज्योतिष धर्मदेशना कक्षामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले मनैबाट सिक्न इच्छा जुन तत्त्व ज्योतिषको बारेमा, जीवन र जगतको बारेमा अनि भावी पुस्ताहरूलाई पनि तत्त्व ज्योतिष बुझाउनका लागि यहाँहरूले विभिन्न अमूल्य समयहरूलाई मिलाएर चाहिँ आउनुभएको छ र विभिन्न देशबाट, विभिन्न ठाउँबाट, विभिन्न संस्थाबाट हुनुहुन्छ र हामी मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको कक्षामा हामीले हिजोको बारेमा रिभिजन गर्नुपर्दाखेरि ज्योतिष भनेको तत्त्व ज्योतिष, यसलाई ज्ञानाक्षी पनि भनिन्छ। भोटबाट भन्दा अगाडि चाहिँ यो चाइनाबाट सुरुवात भएको, जुन मञ्जुश्रीले पञ्चशीर्ष पर्वतमा उहाँले क्रकुच्छन्द बुद्धको पालामा उहाँ परिनिर्वाण हुनुभएको 40 वर्ष पछाडि पुस महिनाको पूर्णिमाको दिन तिस्य नामको एउटा रुखको ठुलो हाँगाबाट चाहिँ उत्पन्न हुनुभएर आमा र बाउ बिना नै सेतो वस्त्र धारण गरेर उत्पन्न हुनुभयो। त्यस पछाडि त्यहाँका राजाहरूलाई सुरुमा धर्म सिकाउँदाखेरि 8 वर्षको बालकले धर्म सिकाउँदा के पो मान्ने र अहिले तपाईँ हामी सामान्य मान्छेले यसरी बुझाउँदा पनि कति मान्छेहरूलाई विश्वास नलागेर हाम्रा कुराहरू सुन्नुहुन्न र उहाँ मञ्जुश्रीले 8 वर्षको उमेरमा बताउनु खोज्दाखेरि नसुनेर आज पानी पर्छ बिस्कुट नसुकाउनु, आज पानी आउँछ लुगाहरू नसुकाउनु, अनि आज पानी पर्छ असिना आउँछ जङ्गलमा नजानु, आजको दिन घरहरू नछाउनु, आजको दिन लामो यात्राहरू नगर्नु, आजको दिन लास ननिकाल्नु अनि आजको दिन विवाह नगर्नु भनेर गाउँको मान्छेहरूलाई मञ्जुश्रीले भन्नुहुँदा गाउँको मान्छेहरू नटेर्ने। नटेरिसकेपछि मञ्जुश्रीले भन्नुभएको दिन जे जे भन्नुभएको दिन त्यही दिन नै ठ्याक्क ठ्याक्क भइसकेपछि ओहो यो मान्छे त बच्चा भए पनि भगवान्कै अवतार हो कि क्या हो, चेला हो कि क्या हो, भगवान्कै रूप हो कि क्या हो भनेर चाहिँ अनि मान्न थाल्यो। मान्न थालेपछि अनि पञ्चशीर्ष पर्वतमा पाँचवटा त्यो पञ्चशीर्ष भनेको यो पाँचवटा अम्ला जस्तो भएको ठाउँमा अनि उहाँले उपदेश दिनुभयो पाँचजना समूहहरूलाई। पाँचजना समूहहरूमा एउटामा चुक्तो नामग्यालमा उष्णिष विजय, अनि दोस्रोमा चाहिँ कपिल ऋषि, त्यस पछाडि अर्को चाहिँ नागराजा, अनि त्यस पछाडि कोङ्चे ठुकी ग्याल्पो लगायतकालाई विभिन्न चारवटा पाँचवटा ठाउँमा पाँच खाले उपदेश दिनुभयो। विवाह ज्योतिषको बारे, ग्रह नक्षत्रको बारे, तत्त्वहरूको बाबुआमा छोराको बारे र अनि 84,000 धर्म स्कन्धको बारे जस्तै 84,000 धर्म बताउनु भयो ज्योतिषको पनि। र ज्योतिष हामीले तीन खाले पढ्छौँ, एउटा जुङची अथवा त्यसलाई नाक्ची भन्छ, जुन अहिले सुरुमा पढ्दै गरेको चीनबाट सुरुवात भएको। अनि हामी दोस्रो पढ्छौँ कार्ची अथवा भगवान बुद्धले देशना दिनुभएको भारतबाट सुरुवात भएको। अनि अर्को पढ्छौँ याङछार्ची, र यो तिनटैलाई जोडेर वैडुर्य ज्योतिष खगोलशास्त्र भन्ने चाहिँ हामीले पढ्ने गर्छौँ। त्यसकारण हामीले मञ्जुश्री चाहिँ आफ्नो शरीरलाई दक्षिणतिर टाउको बनाउनु भएर, उत्तरतिर पुछार बनाउनु भएर उहाँले आफ्नो शरीरलाई नै उदाहरण दिएर, उपमा दिएर पूर्वपट्टिबाट यसरी तरबारले हान्नु भएर पश्चिम दिशातर्फपट्टि त्यसको पूर्वबाट हानेर दाहिने कोखाबाट हानेर पश्चिमपट्टि देब्रे कोखामा यो तरबार निकाल्दाखेरि पूर्वपट्टि चाहिँ सिंहखाम भयो, पश्चिम दिशामा फलाम तत्त्व च्याखाम भयो। अनि रिस उठ्दाखेरि टाउकोतिर आगो भएर दक्षिणमा अग्नि तत्त्व भयो र उत्तर दिशामा पिसाब
पदम सरले
झरेको कारणले अनि जल तत्त्व गरेर चारवटा तत्त्वहरू उत्पन्न भए र चारवटा कोणहरू दुईटा हात र दुईटा खुट्टामा चाहिँ के उत्पन्न भयो भन्दा जमिन तत्त्व शाखाम भयो। यसरी पाँचवटा तत्त्वहरू उत्पन्न भएको कुरा उहाँले देखाउनु भयो। र जमिन भनेको चाहिँ कछुवाको मासुबाट, अग्नि तत्त्व चाहिँ कछुवाको रुइबालको तातोपनाबाट
साथीहरू म्युट गर्नु।
र
पदम सर, सबैले माइक म्युट गरिदिनु। पदम सर, माइक म्युट गरिदिनु त।
जल तत्त्व चाहिँ कछुवाको रगतबाट र वायु तत्त्व संसारमा चाहिँ कछुवाको श्वास प्रश्वासबाट भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस पछाडि अब हामीले पञ्चतत्त्वको बारेमा पढ्दाखेरि दिशाहरू पूर्व, त्यस पछाडि पूर्व पछाडि आग्नेय, आग्नेय पछाडि दक्षिण, दक्षिण पछाडि नैऋत्य, नैऋत्य पछाडि पश्चिम, पश्चिम पछाडि बाह्य, बाह्य पछाडि उत्तर र उत्तर पछाडि ईशान अनि पूर्व गरेर यो दिशा चाहिँ सर हामीले कण्ठ गर्नुपर्ने हुन्छ। अब कछुवाको शरीरमा 12वटा वर्गहरू चाहिँ कसरी भयो भन्दा कछुवाको शरीरमा 12वटा वर्गहरू हुन्छन्। ती 12वटा वर्गहरू चाहिँ हाम्रो शरीरमा आँखा अनि अर्को कान, अर्को नाक, अर्को जिब्रो, अर्को शरीर अथवा छाला अनि मन गरेर जम्मा 6वटा हुन्छ भित्री तत्त्व।
यो ज्ञान तामाङको म्युट अफ गर्नु त।
अनि त्यस पछाडि बाहिरी चाहिँ आँखाले रूपमा ठक्कर खान्छ, आँखा र रूप दुईटा, कान र शब्द दुईटा चारवटा, नाक र बास्ना दुईटा गरेर 6वटा, जिब्रो र रस दुईटा गरेर 8वटा, शरीर र स्पर्श र शरीर गरेर 10वटा र मन र धर्म दुईटा गर्दाखेरि चाहिँ 12वटा। आँखा रूप 2, कान र शब्द 4, नाक र बास्ना 6, जिब्रो र रस 8, शरीर र छाला र स्पर्श 10, मन र धर्म गरेर 12वटा वर्गहरू पनि त्यो बाहिरी जन्तुको रूपमा नहेरेर हामीले चाहिँ हाम्रै शरीरमा अथवा मञ्जुश्रीले आफ्नै शरीरमा 12वटा वर्गहरू देशना गर्नुभयो। यसमा केही छ कन्फ्युज?
छैन हजुर, भोलि हजुरले त्यो चाहिँ पठाइदिनु होला।
ल, यसमा कन्फ्युज छैन भने ओके भयो।
कन्फ्युज छैन
छैन भने छ भने सोध्नु, छैन भने त्यो ठ्याक्कै सकियो है। अब जम्मा पार्खाहरू चाहिँ 8वटा हुन्छ। 8वटा पार्खाहरूमा यो एकदम ध्यान दिनु होला, यो पनि शरीरमै हुन्छ। शरीरमा पार्खा हुँदाखेरि अघि भनेको 12वटा वर्गमा आँखाले बाहिर रूपमा ठक्कर खान्छ रूप, र एउटा विज्ञान उत्पन्न हुन्छ चक्षु विज्ञान। त्यो एउटा विज्ञान थाहा पाउने चित्त आँखामा एउटा कान, शब्द र शब्द थाहा पाउने चित्त एउटा, दुईटा चित्त भयो। नाक, बास्ना, नाक, बास्ना र बास्नाकै हो भनेर थाहा पाउने चित्त तीनवटा भयो। जिब्रो, स्वाद र यसकै स्वाद आयो है भनेर थाहा पाउने चित्त गरेर चारवटा चित्त भयो। छाला, स्पर्श र यसकै स्पर्श भयो, यस्तै खाले छुइयो भन्ने थाहा पाउने चित्त गरेर पाँचवटा। अनि त्यसलाई काय विज्ञान। मन र धर्मले गर्दा मनोविज्ञान छवटा। आँखामा रूप थाहा पाउने चित्त, कानमा शब्द थाहा पाउने चित्त, नाकमा बास्ना थाहा पाउने चित्त, छालामा स्पर्श थाहा पाउने चित्त, जिब्रोमा रस थाहा पाउने चित्त, मनमा धर्म आउने चित्त गरेर छवटा हुँदो रहेछ। अनि क्लेश रूपी चित्त भनेको लोभ लाग्छ हामीलाई, रिस उठ्छ हरेक प्राणीलाई, र यी सबै अज्ञानताको कारण हो, मारिकपाको कारण हो, नबुझेको कारणले हो। यो क्लेश चित्त एउटा मन हुन्छ, त्यो हरेक प्राणीमा हुन्छ। लोभ, रिस र अज्ञानताको चित्तले सातवटा र मुख्य विज्ञान चित्त, हामी अहिले जीवित रहेको चित्त एउटा गरेर आठवटा चित्त। यो चाहिँ के हो भन्दा पार्खा हो। बुझ्नुभयो? यसमा केही छ कन्फ्युज?
छैन सर, एकचोटि स्क्रिन गरिदिनुहोस्।
स्क्रिन फेरि म ब्याक आइसकेँ भनेको ध्यान दिनु त। आँखामा एउटा चित्त, यो त एकदम फिलोसोफीसँग नै जोडिएको छ। यो चाहिँ आँखामा एउटा चित्त जुनले देख्छ, त्यो चित्तले देख्ने हो। कानमा अर्को चित्त जुन चित्तले सुन्छ, त्यो बाहिरीले सुने होइन, भित्र एउटा चित्त छ, त्यो पोइन्टसँग जोडिएर जान्छ। नाकमा हुने चित्त, जिब्रोमा हुने एउटा चित्त अथवा त्यो विज्ञान, अनि शरीरमा हुने स्पर्श थाहा पाउने चित्त र धर्मको चित्त छवटा भइहाल्यो। त्यसमा क्लेश चित्त, लोभ, रिस र अज्ञानतामय एउटा चित्तले सातवटा। जुन दिन हामी बन्यौँ आमाको गर्भमा, जुन दिन पानीको थोपाबाट जीवन सुरु भयो, त्यो आएको चित्त एउटा गरेर चाहिँ आठवटा चित्त गरेर यो आठवटा चित्त बराबर चाहिँ पार्खा हो। त्यो बाहिर पार्खा जुध्यो ग्रह चल्यो भन्दा पनि चित्तहरू जति चाहिँ पार्खा, शरीरमा भएका यो माथिल्लो अङ्गहरू जुन इन्द्रियहरू चाहिँ लो, अनि शरीरमा भएका माटो जिउ जति माटो, तातोपन छ खाले हुन्छ अग्नि, चार खाले तातोपन अग्नि, छ खाले वायु चाहिँ काष्ठ अथवा हावा, 12 खाले पानी हुन्छ शरीरमा हरेक प्राणीको, त्यो चाहिँ रगतहरू लगायत त्यो चाहिँ पानी तत्त्व गरेर हामी नै पञ्चतत्त्वमा छौँ र यही पञ्चतत्त्वको बारेमा बुझ्नुपर्छ। बुझ्नुभयो पार्खा? अब यो यहाँ यति फिलोसफी बुझ्ने हो, बाँकी किताब पढ्नुहोस् अनि उता चाहिँ अब पछि हातमा गर्ने हो। अब हामी यहाँभन्दा अगाडि जाँदा अब मेवा चाहिँ 9वटा हुन्छ। त्यो मेवा 9वटामा आँखाको दुईटा प्वाल दुईटा, कानको दुईटा प्वाल चारवटा, नाकको दुईटा प्वालले छवटा द्वार, मुखको एउटा द्वारले सातवटा द्वार, दिशा इन्द्रियको द्वारले आठवटा द्वार र पिसाब इन्द्रियको द्वारले 9वटा द्वार हुन्छ शरीरमा।
चारवटा।
यी 9वटा द्वार बराबर चाहिँ मेवा हो अथवा मेवा गु हो अथवा 9वटा चुम्बकीय म्याजिक स्क्वायर नम्बरहरू हो। यसले नै जीवन र जगत, पुनर्जन्म र पूर्वजन्मको बारेमा निर्धारण गर्छ भनेर फिलोसफीमा आउँछ। त्यसै कारणले यी ठाउँबाट नै सामान्य रूपमा सास जान्छ। यदि फोवा अथवा सङ्क्रान्ति सम्बन्धी अभ्यास गर्न जानेको छैन भने, सिकेको छैन भने यी 9वटै ठाउँबाट सास जाने हो। त्यही कारणले अर्को अर्को जन्म धारण गर्ने हुन्छ भनेर थोटोल वर्दोमा पनि लेखिएको हुन्छ। अब शरीरमा तत्त्व बुझ्नुभयो, शरीरमा दिशा बुझ्नुभयो, शरीरमा कोण बुझ्नुभयो, शरीरमा पञ्चतत्त्व बुझ्नुभयो, शरीरमा वर्ग बुझ्नुभयो, शरीरमै मनहरू जति चाहिँ पार्खा रहेछ, शरीरमा भएका द्वारहरू चाहिँ मेवा रहेछ। अब यो शरीरमा आँख्लाहरू, यो एउटा आँख्ला यहाँ हुन्छ, एउटा कुममा एक, यताको कुमले दुई, अर्को यहाँ कुइनाले तिन, यसले चारवटा जोइन चाहिँ यो माथिल्लो भागमा हुन्छ। अनि कम्बरको जोइनले पाँचवटा, यतापट्टि देब्रे कम्बरले छवटा, घुँडाले सातवटा, एउटा दाहिने घुँडाले, अर्को घुँडाले आठवटा। अनि संसारमा मुख्य ग्रहहरू चाहिँ आठवटा हुन्छ, जस्तै सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतुलाई चाहिँ एक ठाउँमा ल्याइन्छ। त्यस कारणले संसारमा ग्रहहरू आठवटा हुँदो रहेछ, हाम्रो शरीरमा जोइनहरू पनि जम्मा आठवटा नै हुँदो रहेछ। ल यो स्क्रिनसट गर्नुहोस् त, तपाईँहरू किताब नहुनेले
गुरु यो चाहिँ हजुरले यो पेज चाहिँ किताब नहुनेहरूको लागि पठाइदिनु भयो भने राम्रो हुन्थ्यो कि हजुर?
होइन, यहाँ स्क्रिनसट गर्नु आइहाल्छ।
स्क्रिनसट त गरेँ सर, आज पढेको जति चाहिँ हजुरले लास्टमा ग्रुपमा सेयर गरिदिनु भयो भने राम्रो।
ए ल यो पनि पढ्नुहोस्, यो पनि गर्नुहोस्।
यो गरेँ हजुर।
42 मिनटको मात्रै छ है। 42 मिनटको मात्रै छ। 42.4।
अनि त्यहाँदेखि के भयो?
त्यहाँदेखि फेरि रिकर्ड गर्नुपर्छ। त्यहाँदेखि फेरि रिकर्ड गर्नुपर्छ हौ।
अनि आइज न बस।
ल।
अनि यो चाहिँ जोड्नेहरू र यो ग्रहहरू हो है। अब अर्को एउटा महत्त्वपूर्ण छ। ओके, अब हाम्रो शरीरमा यहाँको हड्डीदेखि यहाँ तल टेल बोनसम्म जम्मा आँख्लाहरू 27वटा हुन्छ। त्यो 27वटा आँख्लाहरू यहाँ शरीरको ढाडमा मेरुदण्डमा आँख्लाहरू L1, L2, L3, L4, L5, T1, T2 गर्दै S1, S2 गर्दै यी हड्डीहरूको आँख्ला सङ्ख्या जम्मा 27वटा हुन्छ। ती आँख्लाहरूले गर्दा शरीरका अङ्गहरूको कनेक्सन हुन्छ। शरीरमा 27वटा आँख्ला छ भने आकाशको ब्रह्माण्डमा पनि 27वटा ताराहरूको झुन्ड छ, समूह छ अथवा सङ्घ छ। ती 27वटा ताराहरूको समूहलाई चाहिँ नक्षत्र अथवा कर्म भनेर भनिन्छ लामामा। त्यो 27वटा नक्षत्रले 4वटा खुट्टा, जस्तै हाम्रो शरीरमा दुईटा खुट्टा र दुईटा हात अथवा कछुवाको पनि दुईटा हात र दुईटा खुट्टा गरेर सामान्य हिसाबमा हामीले मान्छेको लागि चाहिँ हात भन्छौँ, तर पशुहरूको लागि हात नभनेर चारवटा खुट्टै भनेर भन्छौँ। त्यसकारण 27वटा ढाडको मेरुदण्ड कछुवाको रूपमा मञ्जुश्रीले देखाइसक्नु भएपछि त्यो 27 इन्टु 4 गऱ्यो भने चाहिँ 108 हुन्छ। त्यो 108वटाले चाहिँ संसारलाई खोरुवा गर्छ, घुम्छ, कोर्रा गर्छ र त्यो कोर्रा गरेर एक फन्को लाग्दाखेरि चाहिँ 108 भन्नु चाहिँ संसारलाई घुम्नु हो। त्यसै गरेर अघि हाम्रो आँखाको दुईटा गरेर मेवा कतिवटा रहेछ? 9वटा रहेछ। अनि वर्गहरू कतिवटा हुन्छ? 12वटा हुन्छ। अनि 12 इन्टु 9 गऱ्यो भने पनि 108 हुन्छ। त्यस्तै स्वभाव धर्महरू अभिधम्म पिटकमा जाँदाखेरि यो 6वटा इन्द्रिय, 6वटा विज्ञान, 6वटा आयतन गरेर जम्मा 36वटा हुन्छ। 36वटालाई पनि भूतकाल, वर्तमानकाल र भविष्यकाल गर्यो भने अथवा क्लेशहरू चाहिँ दोछ्याक, सेदाङ, तिमुख अथवा अज्ञानता, रिस र लोभलाई इन्टु गर्ने हो भने 36 इन्टु 3 गर्यो भने पनि 108वटा हुन्छ। त्यसकारण 108वटा बत्ती बाल्छ, 108वटा छोर्तेन बनाउँछ, 108वटा मणिखोलो चढाउँछ, 108वटा लुङ्ताहरू लाउँछ। तर किन लाएको, किन बालेको भन्दा परम्पराबाट आएको हो भन्छ। तर वास्तवमा 108को अर्थ चाहिँ भयङ्कर यसको चाहिँ व्यापक हुन्छ। त्यसरी त्यसको बारेमा पनि फिलोसफी, सिपाखोर्लो र व्हील अफ लाइफ प्रत्यय समुत्पादको क्लास गऱ्यौँ भने त्यो पनि सरल र सहज ढङ्गले पुग्छ। र सामान्यमा ज्योतिषमा चाहिँ 12 इन्टु 9 108, यो 27वटा नक्षत्र इन्टु 4 गर्दा 4वटा हात खुट्टा कछुवाको गर्ने हो भने पनि 108 हुन्छ। त्यसकारण 108 भनेको चाहिँ यो पुरा राउन्ड फिङ्गर गर्नुलाई 108 लाग्छ। ओके, अब हामी यति बुझिसके पछाडि अर्को एउटा भाग, महत्त्वपूर्ण भाग बुझ्छौँ। त्यो महत्त्वपूर्ण भाग देख्नुहुँदैछ?
देखेको छ गुरु।
ल, यति देख्यो भने प्रश्न पछि देखाउँला, म अहिले बुझाउने मात्रै प्रयास गर्छु। त्यस पछाडि पूर्व दिशामा कछुवाको कलेजोको नसाबाट काष्ठ तत्त्व उत्पन्न भयो। त्यो तपाईहरुलाई पूर्व दिशामा कलेजोको नसाबाट भएको रहेछ। त्यहाँबाट बाघ र खरायो वर्ग दुईटा पूर्वमा बस्दो रहेछ। पार्खा चाहिँ सिन भन्ने बस्दो रहेछ, यो माथिको नक्सामा त्यही छ। मेवा चाहिँ 3 बस्दो रहेछ। ग्रह बृहस्पति बस्दो रहेछ। नक्षत्र चाहिँ 2 3 4 5 6वटा नक्षत्र पूर्वपट्टि, 6वटा नक्षत्र दक्षिणपट्टि, 6वटा नक्षत्र पश्चिम दिशामा, अनि 6वटा नक्षत्र उत्तरमा गएर 6 चौको 24वटा, अनि 4वटा कोणमा एक एकवटा नक्षत्र बस्दा चाहिँ 28वटा हुन्छ। र एउटा अभिजित भन्ने नक्षत्र चाहिँ त्यो अत्यन्त सानो हुन्छ र त्यसलाई प्राय 27 भन्ने कारण त्यो हो। र नक्षत्र पनि 6-6वटा चार दिशामा बस्दो रहेछ, चारवटा कोणमा एक एकवटा बस्दो रहेछ। अब बारहरू पनि यो बाहिर दिशा दिशामै बस्दो रहेछ। वर्ग पनि दुईटा वर्ग पूर्वमा, दुईटा वर्ग दक्षिणमा 4वटा भयो, दुईटा वर्ग पश्चिममा 6वटा भयो, दुईटा वर्ग उत्तरमा 4 दुना 8वटा गयो, चारवटा कोणमा एक एकवटा वर्ग बस्दाखेरि 12वटा हुँदो रहेछ। अनि मेवा पनि बिचमा एउटा बसेर वरिपरि चाहिँ 8वटा दिशामा 8वटा मेवा बस्दो रहेछ। पार्खाहरू पनि चारवटा दिशामा एक एकवटा चारवटा, चारवटा कोणमा एक एकवटा गरेर चाहिँ यसरी बस्छ। त्यसकारण पार्खा मेवा सबै कछुवामै बसेको हुन्छ। होइन, कछुवालाई त उदाहरण मात्र दिएको, हरेक प्राणीको शरीरमा बसेको हुन्छ, हाम्रो सबैको शरीरमा बसेको हुन्छ। ल यो स्क्रिनसट गर्नुहोस् नहुनेले, अनि यो पनि स्क्रिनसट गर्नुहोस्। यहाँ चाहिँ कुन कुन बस्छ भनेर यहाँ देखाएको छ, नत्र म फोटो पनि पठाइदिउँला। यो पनि स्क्रिनसट गर्नुहोस्। अब यो तिब्बतमा तत्त्व ज्योतिषको उदय कसरी भयो, लोक कहिलेबाट फिर्छ, कुन महिनाबाट फिर्छ, त्यस पछाडि भोटमा सोनाम लोसार कहिले मनाइयो, होर ग्याल्बो लोसार मङ्गोलको राष्ट्रिय नयाँ वर्ष ग्याल्बो लोसार कहिले मनाइयो, सोनाम लोसार मनाउँदाखेरि कसरी मनाउने भन्ने बारेमा चाहिँ यहाँको भाग छ। त्यो चाहिँ अब भोलि हामी व्याख्या गर्नेछौँ। र आज यो एउटा स्क्रिनसट गर्नुहोस् सबैले, अथवा 14 नम्बर पेजमा जानुहोला। यहाँ एउटा महत्त्वपूर्ण कुरा योबाट सुरु गरौँ। लो ग्याल्पो दावा लोन्पो स्याक माक्पेन दुई अथवा दुस छन्छ्या। यो मलाई लाग्छ सबैले स्क्रिनसट गर्नुभयो अथवा किताब हेर्नुहुँदैछ, त्यसकारण म फेरि ब्याक क्यामेरा गरेर फर्केर आउँछु। लो ग्याल्पो वर्ष भनेको राजा जस्तै हो अरे, यो हरेकमा आउँछ, धेरैवटा सेर्केममा आउँछ, दोमाङका धेरै पाठहरूमा आउँछ, थुप्रो ठाउँमा आउँछ। तर यो कुरा बुझेन, कसैले बुझेन, के भनेको पनि बुझेन, किन भनेको पनि बुझेन र किन लेखेको भनेर पनि कसैले बुझाएन। लो ग्याल्पो, दावा चाहिँ लोन्पो, स्याक चाहिँ माक्पेन, दुस चाहिँ दुई चाहिँ छन्छ्यार भनेको यो उदाहरण मैले तपाईँहरूलाई मजाले बुझाउनै पर्छ। धेरैलाई वर्ग थाहा छ, त्यो सत्य हो। म्युट चाहिँ गरिदिनुहोस् ल प्लिज। धेरैलाई वर्ग थाहा छ, सत्य हो, तर वर्ग कतिको आफ्नो वर्ग नै अर्को हो कि यो हो कि त्यो अन्यल पनि छ, त्यो पनि सत्य हो। त्यसकारण यहाँ मञ्जुश्रीले भन्नुभएको छ वर्ष अथवा लो भनेको एक वर्षको हुन्छ, त्यो त हामीलाई थाहा छ मोटामोटी। त्यो भनेको चाहिँ राजा जस्तो हो अरे, यसले धेरै भेटाउँदैन है, आधार चाहिँ मान्नुपर्छ, यही महत्त्वपूर्ण होइन भनेर भन्नुभएको श्लोक हो यो लो ग्याल्पो भनेको। राजाभन्दा राष्ट्रपतिभन्दा नजिक को हुन्छ त जनतासँग भन्दा महिना चाहिँ मन्त्री हो रे, दावा चाहिँ लोन्पो हो रे। मन्त्री चाहिँ 30 दिनको मात्रै, महिना चाहिँ 30 दिनको, महिना दिनभित्र 30 दिनको हुन्छ, जम्मा महिना 12वटा हुन्छ, त्यो थाहा छ। 30 दिनको भित्रमा चाहिँ 365 दिनमा जन्मेको मान्छे एउटै हो, एउटै खाम हो।
एउटै सबै हो भन्नुभन्दा 30 दिनको चाहिँ बढी भेटाउँछ, नजिक भयो अरे मन्त्री जस्तो अरे महिना चाहिँ। अब त्योभन्दा पनि स्याक मकपेन भनेको चाहिँ दिन भनेको चाहिँ 30 दिनभित्रकोमा पनि दिन त एउटा हुन्छ, महिनाभित्रमा त 30वटा दिन हुन्छ। त्यसकारण 30 दिन भन्दा पनि बढी चाहिँ कसले भेटाउँछ भन्दा स्याक मकपेन भनेको चाहिँ मन्त्रीभन्दा नजिक चाहिँ प्रशासन अथवा पुलिस हुन्छ अरे, सेनापति हुन्छ अरे, गाउँ गाउँमा पनि पुलिस चाहिँ हुन्छ अरे। त्यसकारण दिनको वर्ग थाहा पायो भने, दिनको खाम थाहा पायो भने, दिनको मेवा थाहा पायो भने, दिनको पार्खा थाहा पाउनु सक्छ भने चाहिँ त्यसले चाहिँ बढी मिल्छ भन्नुभएको छ। अब त्योभन्दा पनि राजाभन्दा मन्त्री, मन्त्रीभन्दा नि पुलिस नजिक हुँदो रहेछ। त्यो पुलिसले के बोकेको हुन्छ भन्दा हातकडी बोकेको हुन्छ हो, त्यसलाई चाहिँ दुस चाहिँ छोन्छा भन्ने हातकडी जस्तो हो रे समय भनेको चाहिँ। त्यसकारण समयकोमा चाहिँ 2 घन्टाको एउटा वर्ग हुन्छ, 2 घन्टाको एउटा वर्ग हुन्छ। 12 दुना 24 घन्टामा दुई दुई वर्गको गर्दा 12वटा वर्ग हुन्छ। त्यसकारण कतिखेर जन्मियो त्यसको तत्त्व र वर्ग जान्न सकियो भने चाहिँ त्यो चाहिँ हातकडीले अठ्याइसकेपछि, अपराधीलाई अठ्याएपछि नछोडे जस्तै, भाग्न नसकेको जस्तै, उम्किन र छुट्न नसक्ने जस्तै कुनै पनि ज्योतिष पढ्ने मान्छेले समयको वर्गलाई यदि चिन्न सक्छ र समय खाम जान्दछ भने 100% उसको जीवनको बारे, उसको अवस्थाको बारे, पूर्वजन्म, पुनर्जन्म, कोठी, मृत्यु, ग्रह दशा सबको बारे र पेसाको बारे बताउन सक्छ। र ती दोषहरू लाग्ने हुनाले दोमाङमा चाहिँ लो अनि लोको दावाको मक अनि स्याक र दुईको भनेर चाहिँ हरेक ठाउँमा चाहिँ वर्षको ग्रह, वर्षको खड्को, महिनाको दशा, महिनाको खड्को, दिनको दशा, दिनको खड्को र समयको दशा, समयको खड्को पनि हटेर जाओस्, निवारण भएर जाओस्, साम्य भएर जाओस् भनेर पाठहरू आउने कारण चाहिँ त्यसो हो। त्यसकारण वर्षको वर्ष लोभन्दा महिनाको लो ठुलो हुँदो रहेछ, महिनाको लोभन्दा दिनको लो ठुलो हुँदो रहेछ र दिनको लोभन्दा समयको लो ठुलो हुँदो। यो किताब निकाल्नका लागि 20 वर्ष लाग्यो, जुन यो तपाईहरुले धेरैले लिनुभएको छ। यो मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र किताब निकाल्नलाई 20 वर्ष लाग्यो। धेरै कुरा बुझ्यो, तर महिनाको लो चाहिँ कहिलेबाट फिर्छ भन्ने बुझ्नलाई चाहिँ धेरैजना खेम्पो, लोपेन, रिम्बुर्सी, जतिजना रिम्बुर्सी भेटायो हरेकलाई सोधेको छु, जतिजना खेम्पो भेटायो हरेकसँग चीको लागि खादा राखेको छु, मण्डल राखेको छु, जतिजना लोपेन भेटायो त्यसको उहाँहरू सबैलाई राखेको छु, तर कसैबाट नि सही उत्तर चाहिँ पाएन। कसैले माघबाटै हो भनेर किटान गरे, कसैले त होइन ग्याल्बो लोसारबाट हो भनेर किटान गरे, खाल खालका किटानहरू पायो। र भगवान बुद्धलाई पनि 108 जना ब्राह्मणले नामकरण गरेकोमा अन्तिममा कौडन्य भन्ने कान्छोले चाहिँ ठ्याक्कै बुद्ध नै हुन्छ भनेर ठोकुवा गरे जस्तै अनि सेराकलिङमा पढ्नुभएका ज्योतिष पढ्नुभएको साङ्गे शेर्पा खेम्पो, उहाँ शाक्यबाट खेम्पो हुनुहुन्छ, उहाँसँगको 45 दिने क्लासले चाहिँ अनि ठ्याक्क यसलाई दुधको दुध पानीको पानी भइसके पछाडि चाहिँ अनि हरेक चिपाहरूसँग बसेपछि चाहिँ कहिले मङ्सिरमा कहिले पुसमा चाहिँ सही तरिकाले लोभ फिर्दो रहेछ भन्ने कुराहरू निचोट आइसकेपछि अनि दलाई लामाको चाहिँ टिबेट.एस्ट्रो.बीमा हेरिसकेपछि र ताकदावाबाटै लो फिर्छ भनेर पहिलादेखि सुनेको, तर ताकदावा कहिले पर्छ भन्ने कन्फ्युज चाहिँ अनि डुक्पा क्यालेन्डरमा पाइसकेपछि चाहिँ अनि यो किताबहरू चाहिँ हामीले लन्च गरेको छौँ। त्यसकारण यही बारेमा हामी बिस्तारै अहिले टेन्सन नलिनुहोस्, छलफलमा जाँदा कुन दिनको लो, कतिखेरको लो, खाम, महिनाको, वर्षको अनि ती नक्षत्रहरू सबै यहाँले जान्नुहुनेछ भन्ने म विश्वस्त छु।
अहिलेसम्म नबुझे केही छ?
हामी अन्धकारमै छौँ गुरु, मेन किताब नै चाहिने रहेछ जस्तो लाग्यो कि हजुरको।
ठिक छ, यति त बुझ्यो नि।
मजाले बुझ्यौँ।
यति बुझ्यो भने अन्धकारै छैन नि। यतिमा अन्धकार भयो भने चाहिँ अन्धकारै हो, यहाँदेखि उता अन्धकार हुनै दिन्न नि म। ज्योतिष भनेको लाइट देखाउने हो, किन अन्धकार हुन्छ?
गुरु त्यो दलाई लामाको गुरुको टिबेट के भन्नुहुन्छ
tibetastro.b भन्ने छ वेबसाइट
टिबेट यस्तो छ।
बी। अब हामी आज अलिकति अगाडि बढौँ।
गुरु यो कछुवाको यो सास प्रश्वासबाट चाहिँ वायु, यो चार तत्त्व भयो। अनि पाँच चाहिँ केबाट आएको गुरु? मनबाट हो।
के चाहिँ
पाँचौँ तत्त्व, चार तत्त्व कसरी उत्पन्न भयो भन्नेमा चारवटा चाहिँ छ, पाँचौँ पनि हुन्छ होइन गुरु?
पाँचवटा चिमा चाहिँ हुन्छ, त्यो अहिलेकोमा त्यहाँ पढ्दा ठ्याक्कै पाइहाल्छ तपाईँले।
सीमा यहाँ चाहिँ चार तत्त्वको दिएको छ त्यो।
त्यो चाहिँ उता फिलोसफीमा हो। अब यता जाउँ न, यहाँ तपाईँलाई म बुझाइहाल्छु, चिन्तै नगर्नु न।
हाम्रो गुरु हुनुहुन्छ, मेन किताब बुक भएको भए बुकमा अध्ययन गरेर पुग्ने रहेछ।
यो छ नि गुरु, म एउटा सोध्न मन लाग्यो चाहिँ जुन हाम्रो कछुवाको चाहिँ इन्द्रियमा कुन इन्द्रियमा चाहिँ कुन लोभ बस्छ भन्ने पनि हुन्छ नि है गुरु?
अब आउँछ, टेन्सन नगर्नु न। त्यो सबै अघि त सब अब यो के भन्छ, कास्टिङ भन्छ नि, त्यस्तो मात्रै हो। ल अब चाहिँ हात देब्रे हात उचाल्ने अब सबले है। यो फोटो
कुन हात भन्नुभयो? देब्रे हात।
देब्रे हात यहाँ लेखेको छ, प्रष्ट छ। चिज्या सुन्नुहोस्, अब चिज्या चुचिक भनेको तत्त्व ज्योतिष जान्नका लागि 11वटा विभागहरू छन्। त्यसभित्र हामी एक जुवाङ्गा, पाँचवटा तत्त्वहरू, अङ्ग्रेजीमा 5 एलिमेन्ट, लामामा खामङ्गा अथवा जुवाङ्गा। देब्रे हात उचाल्नुपर्छ। एक नम्बरमा सिंहखाम काष्ठ तत्त्व, 2 नम्बरमा मेखाम अग्नि तत्त्व, 3 नम्बरमा शाखाम जमिन तत्त्व, 4 नम्बरको अम्ला चाहिँ च्याखाम फलाम तत्त्व, अनि 5 नम्बरको अम्ला चाहिँ छुखाम जल तत्त्व। अब यो पनि स्क्रिनसट गर्नुहोस्, एकछिनमा म पठाइदिन्छु। अब म फेरि ब्याक आएँ। त्यो कति बनाने
गुरु यो गाह्रो भयो है हजुरको जहिले पनि।
38।
गाह्रो हुँदैन के, गाह्रो संसारमा हुँदैन, असम्भव भन्ने चिजै छैन। मलाई हेर्नु न, कुन हात उचाल्ने? देब्रे, आफूपट्टि फर्काउने, उता होइन, आफूपट्टि।
देब्रे
सिंहखाम सबैले हात अठ्याउने, भिडियो खोल्दा नि हुन्छ, बोल्न चाहिँ नपाइने।
सिंगाम
सिंह भनेर बुझ्नु, बुझेन भने मलाई सोध्नु, अहिले हल्ला नगर्नु ल। सिंहखाम मे, सिंह मे, सबले भन्नु चाहिँ पर्छ। सिंहखाम मेखाम, त्यस पछाडि साखाम,
काम काम
च्याखाम अनि छुखाम। काष्ठ तत्त्व, अग्नि तत्त्व, जमिन तत्त्व, फलाम तत्त्व, जल तत्त्व, जल तत्त्व, फलाम तत्त्व, अग्नि तत्त्व, यसरी जमिन तत्त्व, अग्नि तत्त्व अनि काष्ठ। यो कण्ठ गर्नुपर्छ, यही कण्ठ गर्ने हो। काष्ठ भन्नुहोस्, मनमा नै भन्ने अथवा भन्ने। काष्ठ, हात घोत्नुपर्छ। काष्ठ, अग्नि, जमिन, फलाम, जल, जल,
फलाम, जल, जमिन,
फलाम, फलाम,
फलाम,
अनि बिचको चाहिँ जमिन हो, त्यस पछाडि अग्नि हो, त्यस पछाडि काष्ठ हो। काष्ठलाई हामीले यो सिम्बल हेर्नुहोस्, अब गुट गर्दा यसो गर्छ, अब जय मङ्गल भन्दा नि यसै गरेर गर्दो रहेछ है। यो गुट किन गरेको भन्दा यो भएर काष्ठ, काष्ठ बराबर जन्माउने, अक्सिजन दिने, उत्पादन गर्ने, त्यही भएर गुट भन्दा यो आफै उठ्छ। यो चाहेर उठाएको होइन, आफै गुट भन्दा आफै उठ्छ। यो उठा भनेर कसैले सिकाएन। अनि यो चाहिँ मे हो, मे अग्नि, पख भनेर रिस आवेग आएपछि यो आफै उठ्छ। त्यो कसैले यो उठाउँदैन, यो उठ्छ। यो चाहिँ आवेग हो, मा अग्नि हो। अनि यो चोर अम्ला पनि भन्छ, चोर्ने काम पनि यसले गर्छ, यो अग्नि तत्त्व हो। बिचको चाहिँ यो स्थिर छ सधैँ, यो भनेको चाहिँ शाखाम जमिन हो, यो बिचमा छ जमिन। त्यही भएर अघि लोहरूमा पनि ठ्याक्कै चार कोणमा चाहिँ हातहरूमा चाहिँ बिचको भाग चाहिँ माटो थियो, बिचमा जमिन हुन्छ, यो बिचको जमिन हो। त्यस पछाडि यो चाहिँ फलाम हो, यो जुन यो चाहिँ फलाम तत्त्व हो, कान्छीभन्दा माथिल्लो चाहिँ फलाम हो, च्याखाम हो। अनि यो चाहिँ छुखाम हो। त्यही भएर पिसाब आयो भनेपछि हैन, त्यो आफै अटोमेटिक यो निकाल्छ मान्छेले यो अम्ला। त्यो पिसाब भन्ने साथ योसँग चाहिँ पिसाबसँग सम्बन्धित यो आफै मनले भन्छ क्या, त्यो यो पढेर त कसैले यो यसो गरेको त होइन, तर यो कान्छी अम्ला पिसाब आएको जुन साइन देखाउँदा चाहिँ सबैले यो देखाउँछ, कारण चाहिँ यो जल हो। त्यही भएर यो चाहिँ कण्ठ गर्नुपर्छ। पहिला यो पाँचवटा तत्त्व नहुन्थ्यो भने पाँचवटा अम्ला हुन्थेन, छवटा हुन सक्थ्यो। त्यसकारण सिंखाम, मेखाम, साखाम, च्याखाम, छुखाम, छुखाम, च्याखाम, साखाम, मेखाम, सिंखाम। अब यो सम्बटाबाट आएन भने काष्ठ तत्त्व, अग्नि तत्त्व, जमिन तत्त्व, फलाम तत्त्व, जल तत्त्व, जल, फलाम, काष्ठ, जमिन, काष्ठ, अग्नि।
सिंह।
टाइम सक्यो, बुझ्यो हजुर?
गुरु टाइप।